म जस्तै हजुर पनि लाइफमा वा लाइफको कुनै पनि फेजमा चाहिँ कन्फ्युजन हुनुहुन्छ, what is the purpose of my life, बिहान उठ्दाखेरि चाहिँ म किन उठ्ने भन्ने कन्फ्युजन छ भनेदेखि यो एकदमै पपुलर इकिगाई भन्ने बुक चाहिँ हजुरहरूले पढ्नुभयो भने चाहिँ क्लियर हुनसक्छ होइन। सोसियल मिडियामा एकदमै पपुलर छ, किन पढ्ने यो थाहा भएकै कुरा हो भनेर सोच्नु होला, तर पढ्दाखेरि चाहिँ आफूसँग रिलेट गरेर मैले कहाँ के कता मिस्टेक गरिरहेको छु, के हो भन्ने पर्पस चाहिँ यो बुकले कस्तो क्लियरली बुझाइएको छ कि। यो इकिगाई भन्ने बुक तपाईँहरूले पनि पढ्नुभयो होला होइन। अनि मैले पढ्दाखेरि कस्तो सिम्पल छ कि, एकदमै सिम्पल छ, तर मिनिङहरू यस्तो डिप छ, यस्तो डिप छ होइन। I got so impressed and मैले मल्टिपल टाइम्स पढेँ, इभन च्याट जिपिटीको पनि हेल्प लिएँ त्यो हरेक शब्दहरूलाई बुझ्नको लागि होइन। And I try to explain you guys मैले बुझेको कुराहरू। सो योसमा चाहिँ राइटर, दुईजना राइटर हुनुहुन्छ होइन, स्पेनबाट आउनुभएको, अनि उहाँहरू चाहिँ जापानमा गएर आफ्नो एक्सपिरियन्सहरू उहाँहरूले के सिक्नुभयो र जापानिज पिपलहरू why they are so happy, hardworking अनि एकदमै लङ लाइफ बाँच्नुहुन्छ कसरी भन्ने कुराहरू चाहिँ सबै समेट्नु भएको छ। यो चाहिँ त्यही भएर भिडियो बनाउँदैछु सो that तपाईँहरूले पनि यसको डिप मिनिङ एनालाइज गर्न सक्नुहोस् नेक्स्ट पार्टमा। ल, इकिगाई भन्ने शब्द चाहिँ एकदमै सिम्पल छ होइन। To find the purpose of your life, तपाईँको जीवनको उद्देश्य के हो, तपाईँ बाँच्नुको कारण के हो भन्ने सिम्पल छ, कस्तो एकदम सिम्पल छ होइन। तर यसको मिनिङ यति डिप छ कि होइन, बिहान उठ्दाखेरि चाहिँ के रिजनले चाहिँ उठ्ने त, जस्तै हामी ट्राभल गर्दाखेरि बिहान 5 बजे लगभग 4 बजे पनि कहिलेकाहीँ उठ्यौँ होइन, अनि राति 12 बजेसम्म घुम्थ्यौँ होइन। त्यसमा हाम्रो we love travelling, त्यो भएर हामी घुम्थ्यौँ अनि we were very good at travelling. अनि वर्ल्डलाई त त्यो चाहिएको थिएन वा हामी पेड पनि भएको थिएन, त्यो हाम्रो प्यासन मात्र भएको थियो होइन, that was our passion. तर रियल इकिगाई भनेको चाहिँ यदि तपाईँले त्यो काम साँच्चै नै मन पराउनुहुन्छ र गर्न पनि सक्नुहुन्छ, स्किलफुल पनि हुनुहुन्छ होइन, अनि वर्ल्डलाई पनि चाहिएको छ तपाईँको सेवा काम होइन, र तपाईँले गरेको काम बापत तपाईँले पैसा कमाउनुहुन्छ भनेदेखि चाहिँ त्यो इकिगाई हो। र यो इकिगाई चाहिँ सबैजनाले चाहिँ प्राप्त गरेको हुँदैन होइन। जो जसले प्राप्त गर्नुभएको छ प्लिज कमेन्ट डाउन बिलो होइन, you are the luckiest people, तपाईँले यो चारवटा कुरा प्राप्त गर्नुभएको छ, तर सबैजना त्यति लकी हुँदैन। र यदि आफ्नो करियर एक्सप्लोर गर्न खोजिरहनु भएको छ भने पनि you have to find out what you love होइन, what you are good at, अनि त्यो चाहिँ वर्ल्डलाई चाहिएको छ कि छैन र त्यस बापत पैसा आम्दानी हुन्छ कि हुँदैन, त्यो सबै मिलिसकेपछि चाहिँ तपाईँको इकिगाई फुलफिल हुन्छ। अनि जति आवर्स काममा काम गर्दाखेरि पनि काम गरे जस्तो लाग्दैन, एकदमै इन्जोय गरिरहनुहुन्छ, ह्याप्पी भएर जीवन बाँच्नुहुन्छ। अनि that's the secret of ikigai होइन। अब यो मैले बुझाउन सकेकै सकिनँ, अझै डिप मिनिङ छ होइन। I try my best. What I love the most, मलाई चाहिँ घुम्न, खान, नयाँ नयाँ मान्छेसँग भेट्न अनि अनएक्सपेक्टेड सिचुएसन्सहरू, अब भोलि के हुन्छ भन्ने कुरा आज थाहा भयो भने बोरिङ लाग्छ होइन। अनि that means सरप्राइजेसहरू, च्यालेन्जेसहरू चाहिँ एकदमै मनपर्छ कि। अब यसको लागि प्रोफेसन के हुनसक्छ भन्ने कन्फ्युजन जहिले थियो होइन। अनि आफू चाहिँ केमा राम्रो छु भन्ने कुरा चाहिँ बाई टाइम पत्ता लाग्दै गयो होइन। मैले चाहिँ एमबिए इन मार्केटिङ पनि गरेको हो। अनि ओभरअल कोर्सेसहरू जस्तो ब्याचलरमा बिआइएम पढेँ, which was IT and management course. अनि मलाई IT र म्यानेजमेन्टमा चाहिँ म्यानेजमेन्टतिर एकदम बढी इन्ट्रेस्ट लाग्ने कि रादर देन टेक्निकल सब्जेक्ट। अनि त्यसले पनि म्यानेजमेन्ट चाहिँ मेरो स्किल हो भन्ने पत्ता लाग्दै गयो। अनि इभेन्ट म्यानेजमेन्टहरू धेरै गर्दाखेरि चाहिँ I'm good at management skill भन्ने पत्ता लाग्यो होइन। अनि म्यानेजमेन्ट, कम्युनिकेसन स्किल राम्रै छ भन्नुहुन्छ होइन। अनि लिडरसिप स्किल अनि टिमहरूलाई राम्रै लिड गर्न सक्छु भनेर भन्नुहुन्छ। अनि I can like forecast कि पछि चाहिँ यस्तो हुनसक्छ है भनेर चाहिँ प्लानिङ एन्ड डिसिजन मेकिङ पनि राम्रै छ भनेर भन्नुहुन्छ। अनि यो सबै मेरो स्किल्स हो भनेर मैले लिस्ट आउट गरेँ। अब यो स्किल र मैले के माया गर्छु, के लभ गर्छु भन्ने कुरालाई चाहिँ कम्बाइन गरेर मैले वर्ल्डलाई चाहिँ के दिन सक्छु भन्ने कुरा फाइन्ड आउट गरेको होइन। अब वर्ल्डलाई चाहिँ जस्तो अहिले टेकको जमाना छ, everyone needs technical services होइन। जस्तै we have an IT company जुनमा चाहिँ हामी वेबसाइट डेभलपमेन्ट, सर्भिसेसहरू दिन्छौँ। यदि तपाईँको पनि वेबसाइट बनाउनु छ भने jukti.com सम्पर्क गर्नु होला होइन। अनि वेब एप्लिकेसनवाला वेबसाइट्सहरू पनि छ जहाँ चाहिँ टुल्सहरू हामीले बनाएको छौँ, हजुरले युज पनि गर्नुभयो होला। अनि स्टक इमेजेस वेबसाइट छ फोटोज नेपाल भन्ने, त्यहाँ चाहिँ मैले म्यानेजमेन्ट स्किल युज गरेर, लिडरसिप स्किल युज गरेर थाउजन्ड्स अफ फोटोजहरू र हन्ड्रेड्स अफ मोडलहरू चाहिँ हामीसँग कोलाबरेट भएर नेपालको first stock image website photosnepal.com भन्ने वेबसाइट पनि हामीले बनाएको छौँ। र रिसेन्टली चाहिँ हामीले प्रोडक्टहरूतिर पनि हात हाल्दैछौँ होइन। जस्तै कन्टेन्ट क्रिएटरहरूको लागि चाहिने ट्राइपोड, लेड लाइटहरू, एकदमै हाई क्वालिटीको प्रोडक्ट रिसर्च गरेर चाहिँ एभाइलेबल गरिरहेको छौँ। So my skill is research skill पनि हो होइन। अनि त्यसरी चाहिँ I'm providing this services to the world. अनि what I get paid for भन्दाखेरि चाहिँ यो सबै काम गरे बापत होइन, मेरो स्किल, मेरो प्यासन सबै युज गरेर चाहिँ मैले पाउने रिवार्ड भनेको चाहिँ एक त प्रफिट भयो कम्पनीको, अनि स्यालेरी भयो, फाउन्डरहरूले पनि स्यालेरी लिनुपर्छ है। अनि त्यसपछि भनेको a lot of love and च्यालेन्जेसहरू पनि हो। अन्टरप्रेनरसिप is very tough, अनि त्यो च्यालेन्जेसहरू पनि मजा लाग्छ, अनि जसले चाहिँ मलाई ग्रो गर्न चाहिँ एकदमै हेल्प गरेको छ। So this is how I found my ikigai. अब स्टिल I'm discovering के हो भन्ने कुरा चाहिँ not yet properly found, तर अहिलेको सिचुएसनमा चाहिँ this is my ikigai. अनि तपाईँलाई पनि यो एउटा इक्जाम्पलबाट चाहिँ if you have not found your ikigai भनेदेखि हेल्प होस् भनेर सेयर गरेको। म चाहिँ एकदमै फुडी हो होइन, मलाई पेट अटस मटस हुने गरी खाएपछि मात्रै खाए जस्तो लाग्छ होइन। मम्मीले पनि सायद त्यसरी खुवाएर हुर्काउनु भएर होला बानी लागेको होइन। अनि यो बुकबाट चाहिँ स्टिल ह्याबिट त चेन्ज भएको छैन होइन, बेला बेलामा त्यही गर्छु। तर यो बुकमा चाहिँ 80% मात्रै खानुपर्छ है, किन भन्दा हाम्रो पेट भनेको चाहिँ मिक्सचर हो। यदि तपाईँ मिक्सचरमा, जस्तो मैले पिनट बटरको भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ कस्तो मजाको भएको छ अनि कतिको भएको छैन भनेर कमेन्ट गर्नुभएको छ होइन। यदि तपाईँले मिक्सचरमा चाहिँ टन्न पिनट हालेर ग्राइन्ड गरिरहनु भएको छ भने त्यति मजाले पेस्ट बन्दैन होइन। सो अलिकति ठाउँ चाहिँ छोड्नुपर्छ। सो हाम्रो पेटमा पनि यो एउटा ग्राइन्डर हो, त्यसमा चाहिँ 100% फुल गरेर खानुभयो भनेदेखि चाहिँ यसले डाइजेस्टिभ सिस्टमले चाहिँ राम्ररी काम गर्दैन। तपाईँले चाहिँ 80% मात्र खानुपर्छ, 20% चाहिँ भोकै राख्नुपर्छ भनेर भन्नुभएको छ। तर हाम्रो नेपाली कल्चरमा चाहिँ अटस मटस हुने गरी खाने, अझ ज्वाइँलाई ससुराली जाँदाखेरि कति थोरै खाएको चाहिँ भनेर ससुराली सासू ससुराले एकदमै खुवाउनुहुन्छ नि, त्यो चाहिँ हाम्रो वे अफ सोइङ लभ हो। तर that is wrong if you are doing so, त्यो गर्नुहुन्न भन्ने कुरा चाहिँ रियलाइजेसन भएको छ। त्यस्तो सानो कुरा हो होइन, तर it has big impact कि मलाई कस्तो मन परेको छ। अनि कहिलेकाहीँ एकदमै अटस मटस गरेर खाँदाखेरि पनि कम खानुहुन्छ भनेर यो बुक मैले 1-1.5 वर्ष अगाडि पढेको थिएँ, तर दिमागमा चाहिँ आइरहन्छ कि अनि हजुरहरूलाई पनि यो चाहिँ गर्नुहुन्न भनेर। विपश्यना मेडिटेसन र इकिगाई बुकमा लागेको चारवटा कमन कुराहरू सेयर गर्न मन लाग्यो। सो फर्स्ट कुरा भनेको चाहिँ माइन्डफुलनेस। हामी चाहिँ प्रेजेन्टमा बाँच्नुपर्छ, do what you love भन्ने कुराहरू इकिगाईमा गरिएको छ भनेदेखि विपश्यना मेडिटेसनमा पनि आफ्नो सेन्सेसनहरू अब्जर्भ गर्ने, प्रेजेन्ट मोमेन्टमा बाँच्नुपर्छ भन्ने कुराहरू सिकिन्छ नि त। अनि सेकेन्ड कुरा भनेको चाहिँ इम्पर्मानेन्स। लाइफ हाम्रो चलिरहेको छ होइन, एकदमै छोटो छ, यसमा भएको सबै कुराहरू सिम्पल सिम्पल थिङलाई पनि इन्जोय गर्नुपर्छ भनेको छ भनेदेखि विपश्यनामा पनि हामीले कुनै पनि कुरालाई धेरै सिरियसली लिनुहुन्न, everything comes and go, so just observe भन्ने कुरा छ नि त। अनि अर्को भनेको चाहिँ पर्पस अफ लाइफ। इकिगाईमा चाहिँ मेन भनेको to find the purpose of life छ। अनि विपश्यनामा पनि आफूलाई सेल्फ अब्जर्भ गरिसकेपछि चाहिँ आफ्नो सफरिङहरू कम गरेर आफ्नो मजाले बाँच्न सकिन्छ, to find the purpose of life नै भयो नि त मेडिटेसनको पनि मेन गोल त। अनि लास्ट भनेको सिम्प्लिसिटीको कुरा गरिएको छ होइन। यो बुकमा चाहिँ वाबी साबी भनेर भनेको छ, प्रोनाउन्सिएसन मिल्यो कि मिलेन, त्यो भनेको चाहिँ इम्पर्फेक्सनमा पनि एउटा ब्युटी देखिन सकिन्छ। सो सी that beauty भनिएको छ भनेदेखि विपश्यना मेडिटेसनमा आफ्नो इगोहरूलाई पर राखेर होइन, क्रेभिङ इगोहरूलाई पर राखेर चाहिँ लाइफलाई सिम्पली बाँच्न सकिन्छ भन्ने कुराहरू सिकिन्छ। So this things have so much common with this book and Vipassana meditation.
इकिगाईमा चाहिँ चारवटा शब्द यति इम्पोर्टेन्ट रहेछ होइन, मैले सुनिआएकै शब्दहरू हो, तर यो बुक पढिसकेपछि अझ डिप मिनिङ पत्ता लाग्यो कि जस्तै प्यासन, मिसन, प्रोफेसन, भोकेसन भन्ने शब्दहरू सुनिरहेको हो होइन, तर मैले यो बुक पढेपछि के बुझेँ भन्ने कुरा भन्न मन लाग्यो होइन। प्यासन भनेको के हो त? जस्तो प्यासन भनेको चाहिँ यदि तपाईँ केही कुरा मन पराउनुहुन्छ र फ्री अफ कस्ट गर्नु पनि केही प्रब्लम छैन है, अनि यो रियली स्किलफुल भनेदेखि चाहिँ त्यो कुरालाई चाहिँ प्यासन भनिन्छ। फर इक्जाम्पल, तपाईँ सिङ्गर हुनुहुन्छ, एकदमै राम्रो गीत गाउनुहुन्छ र गीत गाइदिनलाई कुनै पनि प्रब्लम छैन, if you do not get paid भनेदेखि that means you're passionate singer होइन। अनि अब मिसन भनेको के हो त? यदि तपाईँलाई मन परेको कुरा चाहिँ वर्ल्डलाई पनि साँच्चै आवश्यक छ। फर इक्जाम्पल, तपाईँलाई चाहिँ इन्भाइरोमेन्टलिस्ट बन्न मन छ, यो इन्भाइरोमेन्ट प्रोटेक्ट गर्न मन छ होइन भनेदेखि, तपाईँलाई नेचर मनपर्छ भनेदेखि वर्ल्डलाई पनि त नेचर प्रिजर्भ गरिदिने होइन, के भन्छ रुख बिरुवा रोप्ने, सफा गर्ने मान्छेको त आवश्यक छ नि त। That's a mission. तपाईँको उद्देश्य भनेको वर्ल्डलाई क्लिन बेटर स्पेस बनाउने हो। So that could be your mission. अब प्रोफेसन भनेको चाहिँ के हो भन्दाखेरि maybe you are not passionate about that thing, passionate नहुँदा नहुँदै पनि तर तपाईँ एकदमै स्किलफुल हुनुहुन्छ अनि तपाईँले त्यो काम गरे बापत पैसा पनि कमाउनुहुन्छ भनेदेखि that could be your profession. For example, एउटा IT engineer हुनुहुन्छ जो चाहिँ खतरा कोडिङ गर्नुहुन्छ अनि उहाँको लाइफ नै कोडिङ गरेर कमाएको पैसाले चल्छ भनेदेखि his profession is at IT होइन। तर उहाँ डिप डाउन चाहिँ उहाँलाई एक्टर बन्ने रहर छ, तर एक्टर चाहिँ पर्स्यु नगरेर IT गरिरहनु भएको छ भने that could be his profession होइन। अब जस्तै भोकेसन भनेको चाहिँ के हो त? अब भोकेसन भन्दाखेरि मैले कति समयसम्म बुझ्दै बुझेन के हो भोकेसन, कामै भनेको छ, व्यवसाय नै भनेको छ। नेपालीमा ट्रान्सलेसन गर्दाखेरि प्रोफेसन भने व्यवसाय, भोकेसन भने व्यवसाय काम भनेको छ। तर कस्तो खालको काम रहेछ भन्दाखेरि चाहिँ नि त्यो काम चाहिँ एक्चुअलमा वर्ल्डलाई चाहिएको छ र तपाईँ त्यो काम गरे बापत you get paid भनेदेखि त्यो भोकेसन रहेछ। फर इक्जाम्पल, जस्तो 100 वर्ष अगाडि वर्ल्ड वारको बेलामा वरियरहरू चाहिएको थियो अनि वरियरहरू वार गरे बापत they get paid होइन, त्यो टाइमको आवश्यकतामा त्यो चाहिएको थियो, that was vocation. अब अहिलेको टाइममा म वार गर्छु वार गर्छु भनेर लाग्यो भनेदेखि that could not be the vocation. अहिलेको टाइममा म एआईमा केही काम गर्छु वा एलन मस्क जस्तै टेक अन्टरप्रिनर बन्छु भन्यो भनेदेखि that's the vocation क्या। अहिले त वर्ल्डमा टेक इनोभेसन्स होइन, अनि एआई जस्ता कुराहरूको आवश्यकता छ नि त। So this is vocation. अनि यस्तो चारवटा कुराहरू सबै मिलिसकेपछि चाहिँ you find your ikigai. यदि तपाईँले पनि आफ्नो इकिगाई पत्ता लगाइसक्नु भएको छ भनेदेखि चाहिँ कमेन्टमा लेख्नु होला, मैले मेरो इकिगाई कसरी पत्ता लगाएँ भनेर नेक्स्ट भिडियोमा भन्छु ल।